दर्शकवृन्द, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टी फुटको दोसाँधमा पुगेको छ र यही बेलामा केही दिन अगाडि एपी1 टेलिभिजनको कार्यक्रममा अन्तर्वार्तामा प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अबको 5 दिनमा गनेर राख्नुहोस्, अबको 5 दिनमा अर्थात् भदौ 2 गते भित्रमा पार्टीका सम्पूर्ण विवादहरू क्लियर कट हुन्छन् र नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत र एक ढिक्का हुन्छ भनेर अभिव्यक्ति दिएका थिए। र त्यसको भोलिपल्टै 9 दिन बाद अर्थात् त्यसको भोलिपल्टै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री र प्रचण्ड अर्का अध्यक्ष प्रचण्डबीच 9 दिनको संवादहीनता त्यसको भोलिपल्टै तोडिएको थियो र यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति र यसले सुरुको जुन फर्स्ट स्टेज छ, जुन दुईजना बीचको संवाद छ, त्यसले तोडेको भनेर सङ्केत र आकलन गरिएको छ कि साँच्चै नै भदौ 2 गतेभित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद क्लियर कट हुन्छ त, अर्थात् समाधान हुन्छ त भन्ने विषयतिर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्र होइन, नेपालको सिङ्गो राजनीतिक विचारधारा अहिले त्यतातिर मोडिएको अवस्था छ। र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसो भनिरहँदा भदौ 2 गतेभित्र प्रधानमन्त्रीले चाहिँ जुन अभिव्यक्ति दिए, भदौ 2 गतेभित्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्पूर्ण विवादहरू समाधान हुन्छन् र पार्टी एक ढिक्का भएर समृद्ध नेपाल सुखी नेपालीको मध्य मार्गी बाटो हुँदै अगाडि बढ्छ भनेर जुन अभिव्यक्ति दिएका थिए, त्यसलाई लिएर अहिले सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। कतिपय मिडियाले त यसैलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा भदौ 2 गते दिँदै भन्ने खालका समाचारहरू पनि सम्प्रेषण गरेको हामी पाउन सक्छौँ, देख्न सक्छौँ। तर प्रधानमन्त्रीलाई हामी तपाईँहरूलाई यहाँनिर क्लियर कट गर्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 2 गतेभित्र नेकपाको समस्याको समाधान हुन्छ भन्ने अभिव्यक्ति दिए तापनि उनले प्रधानमन्त्री पद र पार्टी अध्यक्ष दुवै पदबाट पछाडि नहट्ने भनी यथावत आफ्नो अडान कायमै राखेको अवस्था छ। यसकारणले प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 2 गते राजीनामा दिन्छन् भनेर जुन समाचारहरू आइसकेका छन्, जुन सामाजिक सञ्जालमा अहिले भाइरल बनेका छन्, ती मिथ्या समाचार हुन् अथवा मिथ्या ती एउटा प्रोपोगान्डा मात्रै हुन् जस्तो हामीलाई लाग्दछ। किनकि प्रचण्ड र माधव नेपाल गुटलाई केपी ओलीले सजिलै प्रधानमन्त्री पद हस्तान्तरण गर्न सक्दैनन्। सजिलै प्रधानमन्त्री पद हस्तान्तरण गर्ने उनको त्यो चाहिँ योजना पनि छैन र पार्टी अध्यक्षबाट पनि उनी हट्नेवाला छैनन्। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा गठनको अथवा एकता कायम जति बेला गर्यो, एमाले र माओवादी बीच एकता भयो, त्यति बेला केपी ओलीले एउटा यस्तो षड्यन्त्र गरे, त्यति बेला केपी ओलीले एउटा यस्तो योजना बनाए कि त्यति बेलाको भागबण्डो 60-40 मा किन कायम गरियो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यदि 60-40 नगरिकन 60-60 गरेको भए अथवा 50-50 50-50 गरेको भए के हुन्थ्यो त भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले त्यति बेला एउटा चतुराई गरे, माओवादीलाई 40 दिए र आफूले 60 लिए। यसको मतलब उनी सधैँभरि दुई तिहाई अर्थात् नेपाल कम्युनिस्ट पार्टीको विधानमा भनिएको छ बहुमतले निर्णय गरे त्यो स्वीकार्य हुनेछ, केन्द्रीय कमिटीबाट बहुमतमा निर्णय सार्वजनिक भए त्यसले स्वीकार्य हुनेछ भन्ने जुन विधानमै छ, त्यसकारणले नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीलाई किनारा लगाउने, प्रचण्डलाई किनारा लगाउने, प्रचण्डको राजनीति सिद्धाइदिने र आफू सर्वे सर्वा शक्तिशाली प्रधानमन्त्री बनिरहने, सर्वे सर्वा सर्वोच्च नेता, नेपाल कम्युनिस्ट पार्टीको सर्वोच्च नेता बनिरहने जुन योजनाका साथ उनले यो 60-40 को भागवण्डाको तयार गरेका थिए, म्यापिङ गरेका थिए र त्यही अनुसार प्रचण्ड सहमति गरिदिए। प्रचण्डले यो मानेमा सहमति गरिदिए कि प्रचण्डको पनि त्यहाँनिर चतुराई छ, किनकि 40 भागमा त सिङ्गो आफ्नै छ र यदि 60 भाग एमालेलाई दियो अर्थात् त्यति बेलाको एमालेलाई दियो भने त्यसमा पनि माधव कमरेडको केही भाग 10% जाला, 20% जाला र त्यसमध्येमा फेरि वामदेवको जाला, झलनाथको जाला अथवा अन्य नेताहरूको उपगुट गुटभित्र पनि जान सक्ने आकलनको साथ यो 40-60 को चाहिँ जुन सहमति थियो, भागभण्डा थियो, गठबन्धन थियो, त्यसमा चाहिँ प्रचण्डले स्वीकृति दिए र त्यही अनुसार चल्यो। तर प्रचण्ड र माओवादीहरूलाई चाहिँ क्लियर कट पार्ने, उनीहरूलाई बदनाम बनाउने, उनीहरूलाई सिद्धाउने योजनाका साथ त्यति बेला केपी ओलीले 60-40 को भागभन्डा गरेका थिए र त्यहाँदेखि अहिलेसम्म जुन पार्टी एकता भयो त्यहाँबाट अहिलेसम्मको लगातारको तपाईहरुले इतिहास हेर्नुहोस्, 3 वर्षको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उतार चढावलाई हेर्ने हो भने हरेक निर्णयहरू बैठक गर्दाखेरि पनि केपी ओली नै अगाडि छन्। मात्र 3वटा बैठक, एउटा केन्द्रीय कमिटीको बैठक, एउटा स्थायी कमिटीको बैठक र एउटा सचिवालय बैठकमा मात्रै प्रचण्डले आफ्नो कार्यकारी अधिकार प्रयोग गर्न पाएका छन्। त्यसबाहेक अन्य बैठकहरूमा केपी नै सर्वस्व नेता बनेका छन्। केपीकै अध्यक्षतामा बैठक बसेको छ र केपीकै निर्णय नै अन्तिम निर्णय भएका छन्। चाहे त्यो सरकार गठनका कुरा होस्, चाहे त्यो सरकार पुनर्गठनका कुरा होस्, चाहे त्यो मुख्यमन्त्री चयनका कुरा होस्, चाहे प्रदेश मन्त्रीहरू चयनका कुरा हुन्, हरेक लेभलमा माथिदेखि तलसम्म हरेक कुरामा अहिले केपी ओली गुटले अर्थात् केपी ओलीले आफ्नो गुटका मान्छेहरूलाई, माधव नेपाल गुटकालाई पनि बाइपास गरेका छन् र आफ्ना गुटका मान्छेहरूलाई पहुँचमा पुर्याएका छन्। त्यो मुख्यमन्त्रीको रूपमा किन नहोस्, त्यो प्रदेश मन्त्रीको रूपमा किन नहोस् र त्यो केन्द्रीय प्रतिनिधिका केन्द्रीय सरकारका मन्त्रीको रूपमा किन नहोस्, उनले हरेक गुटमा हरेक शीर्ष पदमा उनले आफ्ना गुटका मान्छेहरूलाई त्यहाँनिर चाहिँ घुसाएका छन्, त्यहाँनिर समायोजन गरेको अवस्था छ। चाहे त्यो विभिन्न नियुक्तिका कुराहरूमा किन नहोस्, त्यहाँ चाहिँ विभिन्न खालका विभिन्न भ्रष्टाचारमा मुछिएका, कालो सूचीमा परेका जस्ता व्यक्तिहरूलाई पनि केपी ओलीले चाहिँ के गरेका छन्, चयन गरेर आफ्नो शक्तिलाई बढावा दिँदै गइरहेको स्पष्ट छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समयमा देखिएको विवादको मुख्य कडी पनि यहाँनिर प्रश्न गर्न आवश्यक छ। यहाँनिरबाट पनि प्रश्न के हुन्छ भन्दाखेरि केपी ओलीले हरेक निर्णय गर्दाखेरि प्रचण्ड र माधव नेपाल पक्षका कम्युनिस्ट नेताहरूलाई बाइपास गरेका छन् र हरेक निर्णयमा केपी ओलीको एकल निर्णय छ, व्यक्तिगत निर्णय छ र वर्चस्व उनीको गुटको रहेका हुनाले गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले यो विवाद चुलिएको। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीमा कुनै पनि पदको विवाद छैन, कुनै पनि भागभण्डाको विवाद छैन, मात्र विधि विधान पद्धति र आचार संहिता अनुसार सबै नेता चल्नुपर्छ, सबैले विधान मान्नुपर्छ, पार्टीको कार्यदिशा मार्गदर्शन सबैले मान्नुपर्छ, त्यसलाई फलो गरेर मात्र अगाडि बढ्यो भने नेपाल कम्युनिस्ट पार्टी मात्र रहन्छ। होइन भने व्यक्तिवादी चरित्र देखाउने, पुँजीवादी व्यवस्थाको अङ्गीकार गर्ने, त्यही अनुसारको आफू सर्वे सर्वा हो भन्ने ठान्ने गरेका कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो विवाद चुलिएको छ। र ओली गुटका साथीहरूले, ओली गुटका चाहिँ लिडरहरूले, नेताहरूले के पनि भन्ने गरेका छन् भने प्रचण्ड सत्ता बाहिर धेरै समय बस्न सकेनन्, 2.5 वर्ष कार्यकाल प्रधानमन्त्री आलो पालो गर्ने सहमति भएको थियो, उनले बिचैमा पब्लिक गरिदिए र आफ्नो प्रधानमन्त्री पदतिरको चाहिँ जुन मोह थियो त्यसलाई त्यहाँ प्रश्न पारिदिए। त्यसपछि अहिले त्यसैको सिलसिला, त्यसैको योजनाबद्ध रूपमा अहिले त्यही बार्गेनिङ प्रधानमन्त्री पदमा आफू कुर्सीमा बस्नको लागि अहिले प्रधानमन्त्रीले जुन पद छोडेका छैनन्, त्यही केपी ओलीले छोडेका छैनन्, त्यही पदमा आफू बस्नको लागि अहिले यो बार्गेनिङ गरेका छन् र यसलाई माधव कुमार नेपाललाई आफ्नो हातमा लिएर एक व्यक्ति एक पदको नाममा अहिले केपी ओलीलाई कमजोर पार्ने र आफू प्रधानमन्त्री हुने योजनाका साथ प्रचण्ड अगाडि बढेका छन् भन्ने खालका अभिव्यक्तिहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीका अमुक पात्रहरू, उनका गुटका केही नेताहरूको अभिव्यक्ति हो यो, जसले गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद चुलिँदै गइरहेको छ। यो विवादको समाधानको अन्त्यतिर पनि जान सक्ने सम्भावना छ। यद्यपि भदौ 2 गतेभित्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको हरेक सम्पूर्ण विवादहरू सम्पन्न हुन्छन्, समाप्त हुन्छन् र नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर अघि बढ्छ भन्ने जुन प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्ति यथार्थमा होस्, यथार्थपरक होस् र वास्तविकता होस् र त्यही अनुसार नेपाल कम्युनिस्ट पार्टी, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी अगाडि बढोस् र जनताको चाहना, जनताको आकाङ्क्षा पूर्ति गरोस् भन्ने हामी पनि चाहन्छौँ। तर प्रचण्ड र माधव कुमार नेपाललाई सुधाउने केपी ओलीको यो योजना मात्रै हो र उनीहरूलाई यसरी नै थमथमाउने, विभिन्न योजना गर्ने, थमथमाउने, कहिले अर्ली महाधिवेशन मङ्सिरमा गर्नुपर्छ, कहिले महाधिवेशन चैतमा गर्नुपर्छ, कहिले चाहिँ ल अब चाहिँ एकता महाधिवेशन गर्नको लागि चाहिँ एउटा चाहिँ निर्वाचन महाधिवेशन एउटा कमिटी गठन गरौँ भन्ने खालका यस्ता यस्ता कुराले जिगजाग पार्ने, आफ्नो सत्ता यसरी नै बिस्तारै बिस्तारै 1 महिना 2 महिना 3 महिना गर्दा गर्दै अबको बाँकी 2 वर्ष पनि लम्बाउने यो खेल हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा बाहिरी रूपमा जुन एकता भए पनि भित्री रूपमा एकता भएको छैन र यो जुनसुकै बेलामा पनि ब्लास्ट हुन सक्छ, फुट्न सक्ने सम्भावना छ। निर्वाचन आयोगले अथवा अहिलेको दल सम्बन्धी नियमले कुनै पनि राजनीतिक दलहरू एकीकृत भएको 5 वर्षभित्र त्यो फुट्न मिल्दैन भन्ने चाहिँ जुन एउटा डोरी छ, एउटा बाँधिएको छ, नियम छ, त्यो नियमले गर्दा मात्रै अहिले केपी ओलीले नेकपा फुटाउन सकेका छैनन्। र उनले एउटा अर्को कुरा के पनि बुझेका छन् भने यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्यो भने अहिले चाहिँ उनलाई नोक्सानै मात्र हुन्छ, उनलाई केही फाइदा हुनेवाला छैन, यसले उनीलाई मात्रै क्षति हुन्छ, उनको भाग्यमै खोट हुन्छ। त्यसकारणले उनले अहिले चाहिँ यो पार्टी फुटाउन चाहेका छैनन्। तर उनले यसैलाई मोहरा बनाउँदै, केपी ओलीले यसैलाई मोहरा बनाउँदै प्रचण्ड र माधव नेपाललाई ब्ल्याकमेलिङ गर्दै आफ्नो सत्तालाई चाहिँ अगाडि बढाउने योजना चाहिँ पक्कै बनाएको अवस्था छ, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी अहिले नेकपामा विवाद छुलिँदै गएको छ। र हामी आशा गरौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अथवा प्रधानमन्त्रीका कुराले गर्दाखेरि यही भदौ 2 गते उनले चाहिँ सत्ता छाड्ने अथवा प्रधानमन्त्री पदबाट राजीनामा दिने खालका कुराहरू पनि आइरहेका छन्। तर उनी ढुक्क हुन्। हामी के कुरामा ढुक्क हौँ भने प्रधानमन्त्री केपी ओलीले राजीनामा सहजै दिनेवाला छैनन्। यदि उनले प्रधानमन्त्री मोहप्रति उनी त्यति चाहिँ मोह नभएको भए उनले उहिलेका उति बेलै उनले 2.5 वर्ष हुँदै प्रधानमन्त्री पदबाट आफूले हात धुने थिए र उनले चाहिँ त्यो पद जुन सहमति थियो, सम्झौता थियो प्रचण्डसँग, त्यो सहमति अनुसार उनले प्रचण्डलाई आधा कार्यकाल प्रधानमन्त्री बन्नको लागि बाटो खाली गरिदिन्थे। तर प्रधानमन्त्री केपी ओली यति पदको लुची भए, यति चाहिँ पदमाथि यति चाहिँ उनी प्रिय भए, उनी अहिले सिंहदरबारभन्दा बालुवाटारभन्दा उनी बाहिर निस्कन सक्दैनन् र उनी यो पनि चाहँदैनन्। त्यसकारणले गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टीको यो विवाद अहिले यहाँसम्म आइपुगेको हो। त्यसैले हामी आशा गरौँ यी सबै कुरा, यी तिता मिठा कुराहरू सबै यहीँनिर अन्त्य हुन् र भदौ 2 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको समस्या समाधान होस् र त्यही अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढोस् र नेपाली जनता 2/3 जनताले दिएको जुन म्यान्डेट छ, जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन त्यति बेलाको वाम गठबन्धनले तयार पारेको घोषणापत्रमा जुन जुन कुराहरू उल्लेख गरिएका छन्, नीति तथा कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू अबको बाँकी 2 वर्ष अर्थात् अबको 2 आर्थिक वर्षमा चाहिँ ती सम्पन्न हुन् र त्यही अनुसार नेपाली जनताहरूले सुखी नेपाली समृद्ध नेपालको यो अभियानमा चाहिँ एउटा चाहिँ खुसी व्यक्त गर्ने एउटा माहौल क्रिएट होस्, हामी यो चाहन्छौँ। होइन भने अबको 2 वर्षपछि हुने आम निर्वाचनमा केपी ओली मात्र होइन, केपी ओलीले त पार्टी खान्छन् खान्छन्, अब नेकपा पनि समाप्त हुन्छ, प्रचण्ड पनि समाप्त हुन्छन्, माधव नेपाल पनि समाप्त हुन्छन्, झलनाथ र वामदेव पनि समाप्त हुने दिन निश्चित नै आउनेछ। त्यसैले अबको यो समय भनेको प्रचण्ड माधव कुमार नेपालहरूको लागि मात्र होइन, केपी ओलीको लागि मात्र होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको भाग्य चित्र अब चाहिँ कोर्ने बेलाको यो युग हो, समय हो। यो समयमा उनीहरूले राम्रो गरे भने पार्टीलाई राम्रो हुन्छ र आगामी निर्वाचनमा पनि उनीहरूले त्यही अनुसारको मतदान प्राप्त गर्छन्। होइन भने यो समय पनि यिनीहरूले यसरी नै नेकपाको यही किचलो, यही छिनाझम्टी, यही चाहिँ पदकै लागि युद्ध गरे भने, पदकै लागि चाहिँ झगडा, आपसमा झगडा गरे र भाइ फुटे गोबार लुटेको स्थितिमा पुगे भने अवश्य पनि यो नेपालको इतिहासमा 2/3 कम्युनिस्ट सरकार स्थापना भएको यो युगमा एउटा दुर्भाग्यपूर्ण अवस्था सिर्जित हुनेछ र यसले नेपालमा रहेका नेपाल कम्युनिस्ट पार्टीहरू, नेपालमा जति पनि छन् ती कम्युनिस्टहरू तहस नहस हुनेछन् र फेरि पुँजीवादले फेरि यो देशमा आफ्नो चाहिँ नेतृत्व बागडोर सम्मानले दिन आउन सक्ने सम्भावना तीव्र रूपमा छ। त्यसैले प्रधानमन्त्री केपी ओलीले जुन भदौ 2 गते आफूले चाहिँ सहमति गरेरै छाड्ने, सम्झौता गरेरै छाड्ने र सबै कुराहरू समस्याको समाधान भएरै छाड्ने जुन अभिव्यक्ति दिएका छन् त्यसलाई चाहिँ सकारात्मक होस् र त्यो अनुसार देश चलोस्, त्यो अनुसार पार्टी अगाडि बढोस् भन्ने हामी पनि चाहन्छौँ। तपाईहरूलाई हामी यति नै कुरा भन्छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 2 गते राजीनामा दिँदैनन्, प्रधानमन्त्री पदबाट उनी हट्दैनन्, यो कुरा भने तपाईँहरू निश्चित हुनुहोस्, ढुक्क हुनुहोस् र प्रधानमन्त्रीबाट नहट्ने कुरा तपाईँहरूले सुनिश्चित भएर बस्नुहोस्। यदि यस्ता फन्टुस समाचार आउँछन् भने पनि तिनीहरूप्रति तपाईँहरू चाहिँ त्यति उत्तेजित हुनुपर्ने आवश्यकता पनि छैन, किनकि केपी ओली स्पष्ट रूपमा भन्नुपर्दा केपी ओली पदका लाचारी भइसकेका छन्। उनी बालुवाटारबाट बाहिर निस्किन चाहँदैनन्। उनी सिंहदरबार वरिपरि नै आफ्ना भण्डारेहरूलाई राख्न चाहन्छन् र देशको अर्थतन्त्र चौपट पार्न चाहन्छन्। यो स्पष्ट भइसकेको छ।